सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवसुली मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानल मार्फत तपाईले गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन शिक्षक सेवा आयोगको दोस्रो पत्रसँग सम्बन्धित रहनेछ। यदि यहाँहरू दोस्रो पत्रको तयारीमा हुनुहुन्छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण हुन सक्छ। अन्तिम समयसम्म स्किप नगरी हेर्नको लागि मैले अनुरोध गर्न चाहेँ। यदि तपाईहरुलाई मनपर्छ भने यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नको लागि पनि नबिर्सनुहोला। भन्दै आजको यो एपिसोडमा जुन विज्ञानसँग रहेको भिडियो छ त्यसको प्रश्न यहाँलाई मैले एकचोटि पढेर सुनाउन चाहेँ। आजको प्रश्न यस प्रकार रहेको छ। प्राथमिक तह कक्षा 4 मा पानीमा पाइने बिरुवाहरूको विशेषता शिक्षण गर्न आवश्यक क्रियाकलाप उल्लेख गर्नुहोस् भनेको छु। पानीमा पाइने बिरुवाहरूसँग सम्बन्धित रहनेछ र त्यसका विशेषताहरू हामीले पहिचान गर्नुपर्नेछ। त्यसको लागि क्रियाकलाप फर्स्ट, सेकेन्ड र थर्डको तिनवटा क्रियाकलापमा मैले यहाँ विभाजन गरेको छु। फर्स्ट क्रियाकलाप चाहिँ यहाँहरूलाई क्लासमा विभिन्न किसिमका भिडियोको माध्यमबाट या हर्बेरियमको माध्यमबाट या कुनै पनि चित्र, पोस्टर, नमुना आदिहरूबाट विद्यार्थीहरूलाई हामीले प्रदर्शन गर्नुपर्नेछ। त्यो प्रदर्शनबाट विद्यार्थीहरूले देखेको र अलरेडी उनीहरूले पहिल्यै देखेका बुझेका पनि हुन सक्छन्। त्यसको आधारमा विद्यार्थी बाबु नानीहरूले आफ्नो ग्रुपमा यी बिरुवाको यस्ता खाले विशेषता हुन्छन्, यस्ता खाले गुणहरू हुन्छन् भनेर उनीहरूले एउटा अनुमान गरेर उनीहरूले टिपोट गर्नेछन् र त्यसको लागि विभिन्न प्रश्नहरू सोधेर छलफल पनि गरिनेछ र त्यहाँ केही फिडब्याक पनि दिनेछ र सम्पूर्ण क्रियाकलापको आधारमा विद्यार्थी एउटा कन्क्लुजनमा पुग्नेछन् र उनीहरूले प्रस्तुत गर्नेछन् कक्षामा। राम्रो प्रस्तुत गर्ने विद्यार्थी बाबु नानीहरूलाई हामीले स्याबास भनेर उनीहरूलाई पुरस्कृत गर्न सकिन्छ। यो उत्प्रेरणा पनि हो एक किसिमको र सिकाइ पनि हो। यो क्रियाकलाप एकसँग सम्बन्धित छ र क्रियाकलाप 2 फिल्ड भिजिटसँग सम्बन्धित छ। पानी पाइने अथवा जलीय बिरुवाहरू भएको हुनाले हाम्रो वरिपरि पानी जमेको ठाउँ, ठुलो पोखरी जस्तो, त्यस्तै गरेर सिमसार क्षेत्रहरू यदि छन् भने त्यस्ता क्षेत्रहरूमा सुरक्षित तवरले विद्यार्थीहरूलाई हामीले फिल्ड भिजिट गराउन सकिन्छ। त्यसको लागि फिल्डमा जानको लागि विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरिएछ अलरेडी। त्यसलाई ग्रुप लिडरहरूलाई विशेष हामीले निगरानीका साथ विशेष जिम्मेवारी दिनुपर्नेछ। प्रत्येक विद्यार्थी ग्रुपले आफ्नो ग्रुपलाई ह्यान्डलिङ गरेका हुन्छ, त्यो गर्दा टिचरलाई व्यवस्थापन गर्न सजिलो हुन्छ र जे उद्देश्य हामीले प्राप्त गर्न खोजेको त्यो उद्देश्य प्राप्त गर्न सजिलो हुन्छ। हामीले गर्न पर्ने खोज्न पर्ने कुराहरू के के हुन् भनेर अलरेडी हामीले भनिसकेपछि त्यसको आधारमा ग्रुप लिडरले आफ्नो ग्रुपलाई चाहिँ कन्ट्रोलमा राखेर त्यही कुराको विशेषताहरू खोज्नतिर लाग्छ। यो फिल्ड भिजिटको कुरा हो। फिल्डमा गएर उनीहरूले चाहिँ भिजिट गर्छन्। भिजिट गरिसकेपछि उनीहरूले थुप्रै बिरुवा त्यहाँ कति देख्छन्, पानीमा रहेका बिरुवाहरू त्यसको अध्ययन गर्छन्। त्यसमध्ये कुनै एउटा बिरुवाको यिनीहरूले स्पेसियल अवलोकन गरेर, अलिक गहन अवलोकन गरेर यहाँ एउटा टेबलमा जरा काण्ड पातको लागि के विशेषता राखेको छ, कुन चाहिँ विशेषता भनेर विद्यार्थीहरू टिक लाउनेछन्। त्यसपछि गएर लास्टमा यी दुईवटा क्रियाकलापको आधारमा विद्यार्थीहरूले जलीय बिरुवाको यो यो विशेषता हुन्छन् भनेर कन्क्लुजनमा आउनेछन्। यसरी तिनवटा क्रियाकलापमा मैले विभाजन गरेको छु। यहाँहरूलाई एकचोटि मैले सुरुमा भएको फर्स्ट क्रियाकलाप एकचोटि यहाँलाई सुनाउन चाहेँ। यहाँ हेर्नुहोला, विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी विभिन्न प्रकारका जलीय बिरुवा, जलीय बिरुवाका चित्र, भिडियो, हर्बेरियम देखाएर निर्देशित हेराइ र सोचाइ क्रियाकलाप गराउने। विद्यार्थी हेर्ने र सोच्ने कामहरू गर्नेछन्। अन्त्यमा निम्नलिखित प्रश्न सोधी मस्तिष्क मन्थन गराउने र अन्त्यमा मन्थनपछि निश्चयका निष्कर्षलाई कक्षामा समूहगत रूपमा प्रस्तुत लगाउने भनेको छु। प्रश्नहरू यस प्रकार राखेको छ। यी बिरुवालाई किन जलीय बिरुवा भनिन्छ भनेको माथि हामीले चित्रमा देखाएका बिरुवाहरू, जुन मोडलमा देखाएको छ, जुन हर्बेरियममा देखाएको बिरुवाहरूलाई किन जलीय बिरुवा भनिन्छ भनेर प्रश्न गर्ने। सामान्य विद्यार्थी भन्न सक्छन्, एउटा एउटा कारण भन्छन् पानीमा रहन्छन् यी बिरुवा, त्यस कारण जलीय बिरुवा भनेको भनेर विद्यार्थी भन्न सक्छन् अथवा अन्य नै प्रश्न अन्य नै उत्तर भन्न सक्छन्। त्यसलाई हामीले सहजीकरण गर्ने हो। उत्तर ठिक आउन सक्छ, बेठिक आउन सक्छ। यिनीहरूका पात कस्ता हुन्छन् भनेको जलीय बिरुवाहरूका पात कस्ता हुन्छन्, प्रायः यहाँ हामीले देखेका थुप्रै जलीय बिरुवा चित्रमा देखाइसकेपछि उनीहरूले अनुमान गर्छन् मसिना हुन्छन् भनेर सहजै अनुमान गर्न सक्छन् चित्रको आधारमा, भिडियोको आधारमा। यिनीहरू कस्ता देखिएका छन् मतलब विकसित वा अविकसित कस्ता देखिएका छन् भन्ने प्रश्न यहाँनिर छ। यिनीहरू पानीमा किन भिज्दैनन् होला, यिनीहरू पानीमा किन नभिजेका होलान्, पानीमा नभिज्नु कारण यिनीहरूको चाहिँ बोडी स्ट्रक्चरमा मैन जस्तो चिल्लो पदार्थले घेरेर बसेको हुन्छ। त्यस कारणले गर्दा यिनीहरूलाई पानीले खासै त्यो प्रभाव पार्दैन, पानीभित्र छिर्नबाट त्यो मैनले जोगाउँछ।
यो एउटा कुरा भयो। यिनीहरूका काण्ड र जरा कस्ता हुन्छन्, अब काण्ड जरा बलिया हुन्छन् कि दह्रा हुन्छन् कि होइन, अथवा चाहिँ सामान्य अविकसित हुन्छन् कि खँदिलो हुन्छन् कि भन्ने कुरा त्यसमा रहन्छ, कस्ता होलान् भनेर हामीले यी प्रश्नहरूमा छलफल गराइयो। ती छलफल पश्चात विद्यार्थीहरूले कन्क्लुजनमा केही न केही कुरा लेख्छन्, ग्रुप वाइज प्रदर्शन गर्छन् र त्यस्तो प्रदर्शन र उत्कृष्ट प्रदर्शनलाई हामीले पुरस्कृत गर्ने स्याबास भनेर अथवा अन्य किसिमले पनि पुरस्कृत गर्न सकिन्छ। यो क्रियाकलाप एकसँग सम्बन्धित रह्यो। यस्तै प्रकारले यहाँ लेख्नुहोला। क्रियाकलाप दुईमा अब समूहमा विभाजन गरिएका विद्यार्थीका समूह नेतृत्व गर्ने विद्यार्थीहरूलाई स्थलगत भ्रमणमा पालना गर्नुपर्ने आचार संहिता जानकारी गराई सम्पूर्ण विद्यार्थीलाई जानकारी गराउन लगाउने र पानीको स्रोत नजिकै जहाँ सिमसार क्षेत्रहरू छन्, जहाँ पोखरीहरू छन्, त्यहाँ जमेको पानी छ, ठुलो एरिया छ, त्यहाँ ठाउँमा स्थलगत अवलोकन भ्रमण गराई जलीय बिरुवाहरूको अवलोकन गर्न लगाउने र अन्त्यमा त्यहाँ थुप्रै जलीय बिरुवाको अवलोकन गर्न लगाउने, तर अन्त्यमा के भने गहन रूपमा एउटाको अध्ययन गर्न लगाउने। अन्त्यमा कुनै एउटा बिरुवाको गहन अवलोकन गराई तल दिएको तालिका भर्न लगाउने भनेर तालिका छ एउटा। जस्तै जरा काण्ड पात भयो, जरा कस्तो छ, कमजोर र अविकसित छ कि कडा र विकसित छ। हामी जलीय बिरुवाको अवलोकन गरिरहेको छौँ, विद्यार्थीले अवलोकन गर्छन्। अब कमजोर र अविकसित देख्यो भने एमा राइट लाउँछन्, कडा र विकसित देख्यो भने एमा राइट लाउँछन्। अब यहाँहरूलाई थाहा छ अलरेडी पानीमा पाइने जलीय जनावरहरूको जलीय बिरुवाहरूको जरा कस्तो हुन्छ, कमजोर हुन्छ र अविकसित हुन्छ। अब विद्यार्थीहरूले के गर्नु पर्यो, कमजोर र अविकसितमा यहाँ चाहिँ यसरी राइट लाउनु पर्यो यो है। अब त्यसपछि गएर काण्ड कस्तो हुन्छ, टम्म भरिएको दह्रो हुन्छ। पानीमा रहने बिरुवाहरूको अविकसित भएको कारणले गर्दा काण्ड नै के हुन्छ, त्यस्तो दह्रो हुँदैन, काण्ड पनि त्यस्तो खँदिलो हुँदैन। अर्को खोक्रो र नरम भनेको छ। विद्यार्थीले दुईटामा कुनमा लाउँछन् हेरेपछि थाहा पाउँछन्। अब यो टम्म भरेको र दह्रो हुँदैन पानीमा रहेको बिरुवाहरू, त्यस कारणले गर्दा के हुन्छ, खोक्रो र नरममा विद्यार्थीले यहाँ के गर्छन्, राइट लगाउँछन्, यहाँ राइट लगाउँछन्। अब त्यस्तै गरेर पात ठुलो र फराकिलो हुन्छ। पानीमा रहने बिरुवाको पात ठुलो र फराकिलो हुन्छ कि हुन्न, त्यहाँ चित्र हेरेपछि सम्बन्धित ठाउँमा गएर स्थलगत नै भ्रमण गइसकेपछि त बिरुवा देखि थाहा पाइहाल्छन्। त्यस्ता बिरुवाको के हुन्छ, पात मसिनो र बाक्लो हुन्छ, यो यहाँनिर विद्यार्थीले चिन्ह लगाउँछन्। अब यसपछि यी दुईटा क्रियाकलापमा विद्यार्थी गरेको अध्ययन अवलोकनपछि अब सामान्य माइन्ड मेकअप गरिसकेका हुन्छन् र हामी विशेषतातिर लास्टमा चाहिँ यिनीहरूलाई केन्द्रित गर्छौँ। क्रियाकलाप थर्ड चाहिँ विशेषता सम्बन्धित छ, विशेषताहरूसँग सम्बन्धित छ। माथिका अध्ययन अवलोकन र छलफलको आधारमा पानीमा पाइने बिरुवाहरूका विशेषता उल्लेख गर्ने। यी बिरुवाहरू पानीमा पाइन्छन्, माथि नै भनिएको छ पानीमा पाइने बिरुवाहरू, त्यही पानीमा पाइने भएर पानीमा पाइने बिरुवा भनेको जलीय बिरुवा भनेको यी बिरुवाहरू पानीमा पाइन्छन्। यिनीहरू साना र कम विकसित हुन्छन्। यिनीहरूको काण्ड कमलो र खोक्रो हुन्छ, अलरेडी यिनीहरूले अवलोकन गरिसकेका छन् यहाँ। यिनीहरूको जरा कम विकसित हुन्छ। यिनीहरूको पनि भित्र रहेको पात मसिनो हुन्छ भने पानीमा तैरिने पात फराकिलो र ठुलो हुन्छ भनेको छ। पानीमा तैरिने पात चाहिँ के हुन्छ, फराकिलो र ठुलो हुन्छ भनेर भन्यो। अब यो यहाँनिर चाहिँ यसको राइट चाहिँ कतातिर लाग्ने भयो, यहाँनिर चाहिँ तैरेको पातलाई उनीहरूले माथिपट्टिको पात हेऱ्यो भने ठुलो र फराकिलो हुने भयो, तर सानोपट्टितिर उनीहरूले हेऱ्यो भने मसिनो हुन्छ, माथिको चाहिँ फराकिलो हुन्छ, तलको के हुन्छ, मसिनो हुन्छ। अब यो बिरुवा अनुसार उनीहरूले लगाउने भए। अब यसले भनेअनुसार यिनीहरूको पानीभित्र रहेको पात मसिनो, अब मसिनो छ यहाँ र हुन्छ भने पानीमा तैरिने पात फराकिलो र ठुलो हुन्छ भनेको छ। फराकिलो ठुलो छ, ठुलो र फराकिलो छ यहाँ। अब माथिपट्टिको भाग हेऱ्यो भने विद्यार्थीले एमा राइट लाउनेछन्, यसलाई त्यस अवलोकन अनुसार उनीहरूले त्यही अनुसार गर्नेछन्। त्यस्तै गरेर यिनीहरू पानीमा भिज्दैनन्, किनभने यिनीहरूलाई मैन जस्तो चिप्लो पदार्थले ढाकेको हुन्छ भनेर यहाँ अर्को छ। यिनीहरू पानीभित्र रहँदा पनि पानीभित्र त्यसै सिधै वारेर नपस्ने, त्यसलाई कन्ट्रोल गर्ने कुरा हुन्छ। त्यो चाहिँ त्यसको बडी स्ट्रक्चरमै मैन जस्तो चिल्लो पदार्थले घेरिएको हुन्छ, त्यस कारणले गर्दाखेरि यिनीहरू पानीमा रहे पनि भिज्दैनन् भन्ने कुराहरू रह्यो। र यसको आधारमा हामीले प्राथमिक कक्षा 4 मा पानीमा पाइने बिरुवाहरूको विशेषताहरू हामीले विद्यार्थीलाई शिक्षण गर्न सक्छौँ। म भिडियोको अन्तिम अन्तिममा आइपुगेको छु। यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूलाई यदि ठिक लाग्छ भने math learning with Deep sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यसको लिङ्क आफ्नो साथीहरूसँग पुर्याउनको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।